चैतको 27 गते मलाई त्रिभुवन विश्वविद्यालयले यहाँ भएका तमाम समस्या 2 वर्षदेखि एउटा खालको अनिर्णयको बन्दी बनिरहेको अवस्थामा विधान समेत बन्न नसकेर, नेतृत्वको समेत चयन हुन नसकेर, सञ्चालक समितिसम्म नभएर कलेजको चाहिँ दैनिक प्रशासन लगायत अन्य प्राज्ञिक कामहरूमा अवरोध उत्पन्न भइरहेको सन्दर्भमा र त्रिवीले पटक पटकको ताकेता गर्दाखेरि पनि समयमा विधान प्रस्तुत हुन नसकिसकेपछि त्रिभुवन विश्वविद्यालयकै प्रावधान अन्तर्गत मलाई अध्यक्षको जिम्मेवारी तोकेर 3वटा काम पुरा गर्ने गरी मलाई त्यो जिम्मेवारी तोकेको थियो। त्योमध्ये एउटा मस्यौदा समिति बनाएर विधानको मस्यौदा गर्ने, अर्को त्यो विधान त्रिभुवन विश्वविद्यालय स्वीकृत गराइसकेपछि त्यसको प्रावधान अन्तर्गत रहेर क्याम्पस सभाको आयोजना गर्ने र क्याम्पस सभाले सञ्चालक समितिको गठन गरेर नयाँ अध्यक्ष चयन गर्ने हिसाबले स्पष्ट त्यो निर्देशनका सहित मेरो चाहिँ नियुक्ति भएको थियो। र म यहाँ एउटा नुवाकोटमा लामो समयदेखि यहाँको सामाजिक सेवादेखि शैक्षिक सामाजिक जागरण सब लामो समय काम पनि गरेको हिसाबले सायद त्रिवीले मलाई त्यो जिम्मेवारी पुरा गर्न सक्छ भन्ने उद्देश्यले मलाई त्यो जिम्मेवारी दिएको भन्ने मलाई लाग्छ। तथापि आफ्नो जिल्लाको क्याम्पस भएको हुनाले विभिन्न हिसाबमा यसमा चासो, सरोकार र यथाशक्ति सहयोग दिने कुरोमा योगदान दिँदै आएको व्यक्ति पनि थिएँ म। र त्यसलाई मैले कम्तीमा पनि मेरो उपस्थिति, मेरो योगदानले त्यो संस्थामा अवरुद्ध रहेका कतिपय कुराहरूलाई चाहिँ निकास दिनको लागि सहयोग पुग्छ र मैले त्यो साथ सहयोग पाउँछु भन्ने हिसाबमा चाहिँ मैले त्यो जिम्मेवारी लिएको थिएँ। र आइसकेपछि अघि नै पनि भनियो, विभिन्न विषय विज्ञहरू, समाजसेवीहरू, शिक्षाप्रेमीहरू, यो क्याम्पसमा योगदान दिनेहरू, संस्थापकजीहरू, चन्दादाताहरू, विद्यार्थीहरू, यो यसलाई चाहिँ विभिन्न हिसाबले योगदान दिइरहनुभएका व्यक्तिहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैसँग मैले अन्तर्क्रिया गरेर कम्तीमा समिति बन्नुभन्दा अगाडि समस्या के रहेछ त, यो किन हामी 2-3 वर्षदेखि एउटा विधानविहीन, नेतृत्वविहीन अवस्थामा त्यो क्याम्पस रहेको रहेछ भने पहिले मलाई त सुरुमा चाहिँ मैले त्यो किसिमको हिसाबले चाहिँ सबैसँग अन्तर्क्रिया गरिसकेपछि अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा छलफल चलाएँ मैले। त्यो असाध्यै हार्दिक, असाध्यै सुखद, एकदम सहयोगी खालको थियो। सबैले ल तपाईँलाई चाहिँ हाम्रो साथ सहयोग रहन्छ र यसलाई चाहिँ हामीले निर्भर दिनुपर्छ र यो क्याम्पसको चाहिँ प्राज्ञिक वातावरणलाई सुधार गर्नको लागि, यसको प्रबन्धन गर्नको लागि र नयाँ ढङ्गले अगाडि बढ्नको लागि हामीलाई तपाईँको सहयोगमा हामी पनि थप सहयोग गर्छौँ भन्ने किसिमको उहाँहरूको भइसकेपछि त्यसकै आधारबाट हामी एउटा मस्यौदा समिति, मलाई के थियो भन्दाखेरि यहाँ पटक पटक सञ्चालक समितिमा विवाद भएको, सञ्चालक समितिले एकमतले काम गर्न नसकेको, मतैक्य हुन नसकेको र क्याम्पसको चाहिँ भौतिकदेखि लिएर शैक्षिक विकासको क्षेत्रमा चाहिँ वाञ्छित किसिमको उपलब्धि हासिल हुन नसकेको, यहाँसम्म कि हामीले चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय अनुदान आयोगबाट जुन ढङ्गले चाहिँ यो कलेजलाई चाहिँ स्तरीकरण गरेको थियो त्यो अनुसारको सेवा सुविधा लिने कुराहरू, अनि एउटा सामाजिक र सामुदायिक संस्था पनि भएको हुनाले विभिन्न किसिमको राजनीतिक मूल्य मान्यता, नुवाकोटमा धेरै किसिमको राजनीतिक द्वन्द्वहरू हुन्छ, प्रतिस्पर्धा हुन्छ भन्ने सुनिरहेको सन्दर्भमा चाहिँ कम्तीमा त्योभन्दा माथि उठेर एउटा शैक्षिक संस्थामा चाहिँ सबैलाई समेटेर एकताबद्ध ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो मैले गरेँ। र अहिले पछिल्लो समयमा आइसकेपछि मैले काम गर्दै गर्ने क्रममा विभिन्न किसिमको चाहिँ मैले आफ्नो ढङ्गले मलाई कुनै समय सीमा तोकेको पनि थिएन, यति अवधिभित्र तपाईँले यति गरिसक्नुपर्ने भन्ने पनि थिएन र मलाई जुन निर्दिष्ट ढङ्गले यो काम गर्नको लागि भन्ने हिसाबले काम गरिरहेकै सन्दर्भमा बिचैमा फेरि अब यतिसम्म भयो कि त्रिभुवन विश्वविद्यालयले अध्यक्षको जिम्मेवारी तोकेको रामशरण प्याकुरेललाई तोकिएको अध्यक्ष अध्यक्ष नै होइन भन्ने ढङ्गले सर्वोच्च अदालतमा रिट समेत दायर भयो। त्यसमा चाहिँ हाम्रो सञ्चालक समितिका त्यो बेलाका पूर्व अध्यक्ष हाम्रो श्रीरामजीले रिट दायर गर्नुभयो र त्यो सर्वोच्च अदालतले पनि भ्रम कहाँनिर रह्यो भन्दाखेरि अब रामशरण प्याकुरेल अध्यक्षको हिसाबले आइसकेपछि सामान्यतया यहाँ पहिले के थियो चलन भन्दाखेरि यहाँबाट क्याम्पस सभाको बैठक बस्ने, त्यो भेलाले 3 जनाको नाम सिफारिस गर्ने अनि 3 जना मध्ये कुनै एकको नाम चाहिँ त्रिभुवन विश्वविद्यालयले यहाँ सिफारिस गरेर पठाएपछि अध्यक्ष बन्ने चलन थियो र त्यो 3 वर्षको अवधिको हुने कुरो चाहिँ विधानमै उल्लेख गरिएको अवस्था थियो। तर यहाँ त विधानै थिएन, र त्रिवीले जुन 74 सालमा एउटा उसको चाहिँ विनियम अनुसार यसरी विधान बनाऊ भनेर सामुदायिक क्याम्पसको सम्बन्धनको लागि तय गरेको विनियम अनुसार जब आह्वान गरेको थियो समय सीमा तोकेर, त्यसमा चाहिँ विधान पेश गर्न नसकिसकेपछि कुन विधान अन्तर्गत चाहिँ यहाँ सङ्गठनको पुनर्संरचना गर्ने, सञ्चालक समिति बनाउने, नेतृत्व चुन्ने, अध्यक्ष चुन्ने भन्ने कुरोको अन्यल त्यहाँबाट रहेको प्रयत्नहरू नभएका होइन। र एउटा यहाँ छानबिनको लागि विभिन्न पटक पटक यहाँ टोली आएको पनि रहेछ र त्यो टोलीले चाहिँ यहाँ त्यहाँ विधान रहित अवस्था भएको हुनाले र नेतृत्व नभएको अवस्था हुनाले र यो गएको चाहिँ 76 77 वैशाख 5 गते श्रीरामजी एक्लो बाँकी हुनुहुन्थ्यो, उहाँको पनि पदावधि सकिएपछि अब त सङ्कट नै पर्यो। त्यो हिसाबले विवादहरू भएको हिसाबमा चाहिँ कुनै पनि नीतिगत निर्णय नगर्नु भन्ने यहाँ आएर टोलीले आएर अनुगमन टोलीले दिएको प्रतिवेदनको आधारबाट कुनै पनि नीतिगत निर्णय नगर्नु भनेर 2076 फागुन 27 गते यहाँ पत्र आएको रहेछ,
त्यहाँ कोट पनि गरेँ।
यहाँ छ होइन। त्यो हिसाबले हेर्दाखेरि अलिकति के देखियो भन्दाखेरि अलिकति गुमराह पार्ने, जसबाट हामीले सम्बन्धन लिनुपर्छ, जो मातहत रहेर हामीले संस्थालाई सञ्चालन गर्नुपर्छ, त्यसका नीति निर्देशनलाई अनादर गर्ने र आफ्नो मनमर्जी ढङ्गले चाहिँ हामीले यो संस्थालाई सञ्चालन गर्ने भइसकेपछि त उनीहरूको आँखा त्यसमा पर्ने भयो नि। त्यो हिसाबले हेर्दाखेरि नीतिगत निर्णय नगर्नु भन्नु मतलब सञ्चालक समिति पाउने कुराहरू, क्याम्पस सभा आफैले गठन गर्ने कुराहरू होइन, यसलाई नगर्नु, यसको छानबिन भएर विधिवत रूपबाट विधान बनिसकेपछि टियुले त्यसलाई चाहिँ अनुमोदन गरिसकेपछि त्यो अन्तर्गत गर्नुहोला भनेर परिपत्र पठाएको रहेछ। र त्यस फागुन 27 गते हेर्नुहोस्, फागुन 27 गते उसले पठाएको नीतिगत निर्णय नगर्नु नगराउनु भन्ने हिसाबले दिएको निर्देशनका विपरीत फागुन 27 गते आएको चिठीलाई असार 11 गते दर्ता गरिएको अवस्था पनि छ। मैले एउटा जस्ट तपाईँलाई सिनेरियो बताउन खोजेको, अनि म आउँछु विषयमा आउँछु। त्यसपछि असार 11 गते नै सञ्चालक समितिमा 6 जनाको नियुक्ति। अब अलिकति त्यहाँ अध्यक्ष चाहिँ किन चुन्नु भएन उहाँहरूले, त्यो उहाँहरूकै कुरो छ, सञ्चालक समिति चुन्नुभयो उहाँहरूले। अनि क्याम्पस सभामा 14 जना उहाँहरूले नियुक्त गर्नुभयो, जुन कि त्रिवीको निर्देशनअनुसार त्यो पनि अवैधानिक थियो। र त्यो असार 11 गतेको बसेको बैठकले हाम्रो रामेश्वर उपाध्याय 77 असार 11 गते बसेको बैठकले चाहिँ रामेश्वर उपाध्याय संयोजक रहेको एउटा विधान मस्यौदा समिति उहाँले बनाउनु भयो र त्यो विधान मस्यौदा समितिले एउटा विधान बनायो। अनि सँगसँगै तत्काल गर्नुपर्थ्यो के त भन्दाखेरि ती दुवै कुरोलाई, दुवै विधानहरूलाई साथै राखेर छलफल चलाएर निकासतर्फ हामी जानुपर्थ्यो। त्रिवीले त्यो गरेन, त्यो राख्यो, न स्वीकृत गर्यो, न रामेश्वरजीहरूले बनाएको विधानलाई स्वीकृत गर्यो, न नारायणजी लालजीहरूले पेस गर्नुभएको विधानलाई स्वीकृत गर्यो र एउटा अन्यलको अवस्था लगभग लगभग एक वर्षसम्म उसले निर्णय दिन सकेन। त्यसमा साथीहरूले पहल गर्नुभयो होला, के गर्नुभयो होला, मैले एउटा त्यो हिसाबले चाहिँ गरिसकेपछि अनि त्यो दुइटै विधानलाई त्यो स्वीकार गर्न नसक्ने, अनुमोदन गर्न नसक्ने भन्ने आधार नै तयार पार्यो होला नि त्रिवीले। र अनि त्यसपछि मलाई अध्यक्ष तोक्ने काम गर्यो। त्यो चाहिँ चैत 27 गतेको कुरो। हेर्नुहोस् त कति लामो समयसम्म यहाँ चाहिँ एउटा निर्णयविहीनताको अवस्था, शून्यताको अवस्था यहाँहरूले सञ्चारकर्मी साथीहरूले बुझ्न सक्नुहुन्छ। त्यसपछि म आएँ, कम्तीमा पनि मेरो सामान्य उद्देश्य भनेको चाहिँ यो गतिहीनता, यो अनिर्णयको अवस्थाबाट कम्तीमा पनि विधान बनाउन सकिन्छ भनेर जुन मैले गरेँ। र विधान बनाइसकेपछि अध्यक्षको हिसाबबाट आएपछि म चाहिँ अध्यक्ष नै होइन भन्ने किसिमको रिट परिसकेपछि त्यहाँ कुनै गतिविधिहरू गर्ने कुरो नै भएन। स्टे अर्डर आइसकेपछि त्यहाँ अरू कुनै औपचारिक गतिविधि गर्ने कुरो नै भएन, अवरुद्ध भयो। कोरोनाको बेला थियो। त्योभन्दा अगाडि, रिट पर्नुभन्दा अगाडि मैले अन्तर्क्रियाहरू सबै चाहिँ समुदायसँग, सरकारवालाहरूसँग मैले अन्तर्क्रियाहरू गरेका थिएँ र अब चाहिँ हामी समिति बनाएर जानुपर्छ भन्ने हिसाबमा म लाग्दै गर्दाखेरि रिट पऱ्यो। करिब 2-2.5 महिना समय त्यसमा खेर गयो र अदालतले यो विधान तयार गरेर क्याम्पस सभाको आयोजना गरेर अध्यक्ष चुन्ने कामको लागि रामशरण प्याकुरेललाई चाहिँ अध्यक्ष तोकेको नै कायम हुने भनेर भाषा यहीँ छ, यहाँले गर्न सक्नु अर्को निर्णय पनि छ, मैले ठ्याक्कै भाषा भन्न सकिनँ होला। म उद्देश्य के अरे निष्कर्ष चाहिँ के हो भन्दाखेरि रामशरण प्याकुरेल नै अध्यक्ष हो, हामीले तोकेको काम गर्नको लागि रामशरण प्याकुरेल अध्यक्ष हो भन्ने आइसकेपछि अनि यहाँ हामीले त्यो चाहिँ हामीलाई असार 23 गते सर्वोच्चले निर्णय गरेको छ, हामीलाई 5 गते यहाँ जानकारी आयो। त्यसपछि हामी समिति गठन गर्नेमा लाग्यौँ। त्यसपछि हाम्रो बाटो खुल्ला भयो, अदालतले पनि आदेश दिइसकेपछि त्यसपछि हामीले समिति गठन गऱ्यौँ। 17 गते समिति गठन गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यतालिका बनायो र त्यसले भदौ 1 गते विभिन्न सरकारहरूसँग चाहिँ छलफल गरेर अनि भदौ 1 गते हामीले त्रिवीमा हामी विधान पेश गर्छौँ भन्ने क्यालेन्डरसहित हामी जानकारी पठायौँ। यो जानकारी त्रिवीलाई थियो।
तर त्यसैबिच अब मैले भन्न मिल्ने नमिल्ने के हो सञ्चारकर्मी साथीहरू, त्यसै बिचमा सरकार परिवर्तनदेखि अनेक खालको कुराहरू भयो र 1.5 वर्षदेखि आफूले स्वीकृत नगरेको विधान स्वीकृत गर्ने अवस्था नआइसकेको अवस्थामा उसले मलाई नियुक्ति गरेर पठाएको त्रिभुवन विश्वविद्यालय यो काम गर भनेर। अनि त्रिवीको कार्यकारी परिषदको बैठकको निर्णय भन्ने आधारबाट साउन 31 कि 32 गते,
साउन 31, 78 साउन।
साउन 31 गते 1 गते हाम्रो विधान आउँछ भन्ने उहाँलाई जानकारी छ, हाम्रो कुरा पनि भइराखेको छ होइन। तर उहाँले 1.5 वर्षदेखि होल्ड गरेर राखेको त्यही नै विधानलाई, विधान अब यहाँ चाहिँ हामीले कपी ल्याएछौँ, तर तपाईँले ओरिजिनल कपी हेर्नुभयो भने यति केयरमेयर यति छ कि त्यो चाहिँ त्यसलाई हामीले आधिकारिक डकुमेन्ट भन्ने कि नभन्ने आफैमा शङ्का छ। र पनि त्यो विधान आयो, आइसकेपछि हामीले पनि विधान पेस गऱ्यौँ र त्यो विधान आइसकेपछि अब एउटा काम त सकियो, त्रिवीले पठायो कार्यकारी परिषदको निर्णय भनेर हामीले पनि मस्यौदा समितितर्फ विधान पठायौँ, त्यहाँ डकुमेन्टेड छ, उहाँले त्यो प्राप्त गर्नुभएको छ। त्यसपछि एउटा असहज अवस्था के भयो त भन्दाखेरि कसलाई चाहिँ मान्ने, एकातर्फ त्रिवीले नै नियुक्ति गरेर पठाएको मान्छेको संयोजकत्वमा बनेको मस्यौदा समितिले समयमा विधान पेश गरेको छ, अर्को बिचैमा 1.5 वर्षदेखि चाहिँ निर्णय नगरेर त्यसमा टिप्पणी समीक्षा पनि नगरेर फेरि अर्को राजनीतिक शक्ति सत्ताको बलमै भन्छु मैले, चाहिँ मैले भन्नुपर्छ, त्यसले त्रिवीको प्रशासनलाई पनि प्रभावमा पारेर त्यो विधान आएको देखिन्छ।
खुट्टा नहलाउ न।
र यसले गर्दाखेरि अब यहाँ कुन चाहिँ विधानलाई मानेर जान्छ, किनभने मलाई त त्रिवीले विधान बनाऊ, क्याम्पस त्यो विधान अन्तर्गत क्याम्पस सभाको गठन गर, अध्यक्ष चुन भनेको हो नि त। अब यहाँ चाहिँ कस्तो खालको, म चाहिँ अध्यक्षको हिसाबले यहाँ आउँदाखेरि कस्तो खालको देखियो भन्दाखेरि साथीहरूको अपेक्षा चाहिँ क्याम्पसका शिक्षक, विद्यार्थी, प्रशासन र अरूहरूको पनि आम जनसमुदायको पनि दैनिक प्रशासन समेत चलाउने गरी अध्यक्ष भएर आएको हो भन्ने खालको भ्रम सिर्जना भयो। म त्यतिखेर पनि प्रश्न थिएँ साथीहरू, त्यो होइन। विधान, क्याम्पस सभा, अध्यक्ष चयन गर्नेको लागि म अन्तरिम अध्यक्ष हो। बुझाइ के भयो भन्दाखेरि 3 वर्षको लागि अध्यक्ष भएर आयो भन्ने खालको भ्रम भयो, त्यो हुँदै होइन। स्वयं म आफू चाहिँ प्रश्न छु, मैले धेरै प्रश्न पार्ने पनि कोसिस गरेँ। जो साथीहरूले अध्यक्ष होइन भन्नुभयो, अवरोध उत्पन्न गर्नुभयो, मुद्दा हाल्नुभयो, ती साथीहरूसँग मैले बसेर कुरा गरेँ, त्यो होइन भनेर। र अदालतले निर्णय गरिसकेपछि पनि उहाँले त्यसलाई स्वीकार गर्नु भने अनौठो अनौठो खालको स्थिति भइसकेपछि अनि हामीले के गर्यौँ त भन्दाखेरि यो संस्थाको समस्या समाधान गर्न एउटा जिम्मेवारी लिएर आएको म र त्यसलाई विश्वास गरेर त्यो समितिमा बसेर योगदान दिनुहुने साथीहरूको बिचमा हामी छलफलहरू गर्दै गयौँ, गर्दै गयौँ। र त्रिवी प्रशासन विशेषतः उपकुलपति होइन सँग पनि बसेर यसको निकास कसरी दिने त। एउटा तपाईँकै आदेशमा बनेको समिति छ, त्यसले यहाँ विधान पेश गरेको छ। अर्को तपाईँले कार्यकारी परिषदको बैठक भनेर 81 त्यहाँ नुवाकोटबाट विधान बनेर आउँछ भन्ने तिथिमिति सबै थाहा भइसकेको अवस्थामा पनि गइसकेपछि त्यो त विवाद त सिर्जना गर्यो भनिसकेपछि त्रिवी प्रशासनले के भन्यो भन्दाखेरि एउटा बिचको बाटो निकाल्ने, मलाई केही समय दिनुहोस्, हामीलाई केही समय दिनुहोस्, हामी छलफल गर्छौँ आन्तरिक रूपबाट पनि र यसलाई निकास निकाल्नुपर्छ। निकास निकाल्ने कुरोमा हाम्रो केही कुरो हुँदै होइन, तर निकास निकाल्ने भन्दा हामी डेलिगेसन गयौँ, मस्यौदा समितिका साथी कतिपल्ट गयौँ, कैयन बैठक गऱ्यौँ हामीले उहाँहरूसँग, यसलाई निकास दिनु पर्यो, 4-5 महिना हुन लागिसक्यो भन्दाखेरि उहाँ अब के के कारणले उहाँले गर्नु सक्नु भयो। र पछिल्लो समयमा पनि हामीले के प्रस्ताव गऱ्यौँ भने तपाईँले निकास दिन सक्नुहुन्न भने अब रामेश्वर उपाध्याय संयोजक रहेको त्यो विधान स्वीकृत भएको छ नि त, त्यसका प्रतिनिधिज्यूहरू अनि हामीले जुन मस्यौदा समिति बनाएका छौँ त्यसका प्रतिनिधिहरू तपाईँको रोहबरमा बसेर एउटा निकासको लागि हामी उ गरौँ। किनभने कसको विधानलाई मान्ने भन्ने कुरो अब धेरै बेर विवाद चाहिँ राख्नु हुँदैन, हामीले यसले संस्थालाई घाटा पुर्याइराखेको छ भन्ने हिसाबले हुन्छ, अब त्यसरी गर्ने भन्ने किसिमको चाहिँ त्रिवी प्रशासनले हामीलाई आश्वासन दिएर पनि 1-1.5 हप्ता बितिसकेको अवधिमा यो पत्र लेख्ने काम भएको छ। अस्ति 27 गते पत्र आएको छ, पत्र यस्तो काइदै आएको छ साथीहरू, हामीसँग छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। पहिले पहिले पत्र कसरी आउँथ्यो? श्री क्याम्पस प्रमुखज्यू अथवा श्री अध्यक्षज्यू फलानु क्याम्पस भएर आउँथ्यो। यो पत्र कसरी आएको छ भन्दाखेरि श्री नुवाकोट आदर्श बहुमुखी क्याम्पस भएर आउँछ। ठिक छ, पत्रका विभिन्न ढाँचाहरू हुन्छन्, तर पनि जुनसुकै संस्थामा पत्राचार हुन्छ भने त्यो संस्थाको प्रमुखको नोटिसमा त आउँछ नि त। कारवाही गर्नुपर्ने, के गर्नुपर्ने, निर्देशन दिनुपर्ने व्यक्ति तोकिएन, संस्था तोकेर आए पनि संस्थाको प्रमुख अहिले पनि अध्यक्षका हिसाबले त म छु नि त, र अलिकति विवाद भयो, कसलाई आधिकारिक मानेर जाने भन्ने कुरोमा केही विवाद भयो, यो ठिकै छ। तर अब निकास दिनुपर्छ भन्ने तहमा पनि हामी पुगिसकेपछि, किनभने कार्यकारी परिषदले लादेकै हो साथीहरू, त्यो बेलामा के भयो, त्रिवीको प्रशासनले होइन यसरी विधान मस्यौदा समिति बनेर विधान बनेर आउने क्रममा मात्रै भनिदिएको भए पनि हुन्थ्यो, त्यहाँ के के भयो त्यो हामी जान्दैनौँ। तर हाम्रो दाबी चाहिँ के रह्यो भन्दाखेरि हामीले समयमा विधान पेस गरेका छौँ, कमजोरी हाम्रो कहाँनिर भयो, तिनवटा काममध्ये एउटा काम हामीले गऱ्यौँ, त्यो भनेको विधान मस्यौदा भएर अनुमोदनलाई पठायौँ। कुन चाहिँ विधान अनुमोदन भएर आउँछ त्यो त उसले गर्ने कुरा भयो, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अध्यक्षका नाताले त्रिवीले मलाई तोकेको नाताले मेरो जिम्मेवारी भयो र मैले निकास दिनको लागि मैले पहल गर्नै पर्ने मेरो नैतिक दायित्व पनि हो। खालि अडान लिएर हामीले त्यसो गरेको विधान चाहिँ पास गर्नुपर्छ भनेर अडान लिने कुरो पनि भएन। त्रिवीले कार्यकारी परिषदले पठाएको विधान पनि एउटा आधिकारिक दस्तावेज हो, त्यसलाई पनि अनादर गर्न मिल्दैन। तर बिचको बाटो चाहिँ के हो त भन्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि साथीहरू, प्रतिनिधि बसौँ र अहिले हामीले बनाएको विधानका पनि संस्थाको हितका लागि हुने, यो त गलत विधान त हामीले पनि बनाएको छैनौँ, यो संस्थाको हित हुने त्यत्रो अन्तर्क्रिया गरेर गरेका छौँ र त्रिवीले स्वीकृति गरेर पठाएको रामेश्वरले बनाउनु भएको विधानको पनि आफ्नो विशेषताहरू छन्। त्यो कुरोलाई क्याम्पस सभाको बैठकको आयोजना गरेर त्यसका बुँदाहरूलाई समायोजन गर्ने गरी, विधान त एउटा मान्नु पर्यो, दुईवटा विधान मानेर त क्याम्पस सभा हुँदैन, एउटा विधानलाई मानौँ तर दुवै विधानको चाहिँ मर्यादा रहने गरी यसका राम्रा कुराहरूलाई मर्ज गर्ने गरी एउटा अन्डरस्ट्यान्डिङ बनाऊ र अनि क्याम्पस सभामा जाउँ भन्ने हिसाबमा चाहिँ त्रिवी प्रशासनले सहर्ष स्वीकार गरेको अवस्था हो। त्यसको मैले पहल पनि गरेँ, नेतृत्व तहमा, मस्यौदा समितिको तहमा मैले पहल पनि गरेँ। र यो गर्ने क्रममा अलिकति आशावादी के भइरहेको थियो भन्दाखेरि अब निकास निस्कन्छ, तर यसै बिचमा कस्तो पत्र लेखियो भन्दाखेरि यसरी त्यही भदौ 1 गतेकै कुरा टेकेर यसबिचको 4-5 महिनाको बिचमा त्रिवी प्रशासनसँग चाहिँ हाम्रो के अन्तर्क्रिया भएको थियो, के छलफल भएको थियो, के बहस भएको थियो, हामी निष्कर्ष उन्मुख भएर कुन बुँदामा सहमत गरेर जान लागेको थियौँ भन्ने खालको कुरोलाई नजरअन्दाज गरेर त्यसलाई पर्दाभित्र राखेर अहिलेसम्म किन काम भएन, हामीले यसरी विधान स्वीकृति गरेर पठाएको, त्यो अनुसार चाहिँ काम किन भएन, एक दिनभित्र गर्नु भनेर पठाएको छ। त्यो भनेको त म अध्यक्ष हो नि त, मलाई चाहिँ ताकेता गरेको हो नि, किन भएन? विधान चाहिँ यही मान, हामीले पठाएकै विधान मान, त्यो अन्तर्गत गर्नुपर्ने काम चाहिँ के कति कारणले भएन मलाई पनि स्पष्टीकरण सोध्ने हो नि त। म त त्रिवीले पठाएको प्रतिनिधि हो नि, अध्यक्ष हो नि, म अहिले पनि अध्यक्ष नै छु नि त। तर अदालतले समेत त्यसलाई पुष्टि गरेको छ नि त, व्यक्ति विशेषको यो चाहिँ के अरे मर्जीकै हिसाबले भएको होइन नि। भइसकेपछि अब यो त्यसरी लेखेको छ त्यहाँ, यो ढङ्गले चाहिँ विधानको यही विधानको चाहिँ दफाहरू खोलेको छ। एउटा दफामा के भनेको छ, क्याम्पस सभा गठन कसरी हुन्छ भनेको छ। अर्को दफाले सञ्चालक समिति कसरी बन्छ भन्ने दफा कोट गरेर अनि 58(3) भन्ने दफा उल्लेख गरिएको छ। 58(3) भने चाहिँ यो सबै विधानमा हुन्छ, तपाईँलाई थाहा छ, बाधा अड्को फुकाउ भनेर। हेर्नुहोस् है, बाधा अड्को फुकाउमा के कोट गरेको छ भन्दाखेरि जुन फागुन 27 गते 76 फागुन 27 गते कुनै नीतिगत निर्णय नगराउनु भएर आएको निर्देशनका विपरीत बनेको समिति, व्यक्तिको बारेमा म जान चाहन्न, तर जुन समिति बन्यो अवैधानिक समिति रामेश्वरजीहरू बनाएको होइन, त्यसै उहाँहरूले नारायण लालजी संयोजक भएको पनि वैधानिकताको प्रश्न आफ्नो ठाउँमा छ होइन, तर भयो नि त, त्यही नै भएर नीति निर्देशनका विपरीत आएको भनेर उसले होल्ड गर्यो। ऐन नियम खोज्यो त्यतिखेर, नियम उपनियम खोज्यो त्रिवीले, तर अहिले स्वीकृत गर्ने बेलामा त्यो सबै बिर्स्यो र लेख्यो के त भन्दाखेरि त्यो अनुसार चाहिँ 58(3) भन्नाले के छ भन्दाखेरि श्रीरामजी पूर्व अध्यक्षको हिसाबले उहाँको चाहिँ पदावधि समाप्त हुनुभन्दा ठिक अगाडि मनोनित गरिएका सञ्चालक समितिका साथीहरू जो 6 जना हुनुहुन्छ